जेनजी ग्रुपले चाहिँ आज एकदम अकस्मात नसोचेको परिणाम ल्याएको होइन। यो हिस्ट्री ब्रेक जो चाहिँ विश्वमा नै यो पहिलो होला होइन। त्यस कारणले उहाँलाई एकदमै सल्युट गर्न चाहन्छु म होइन। र बिचमा चाहिँ एकदम के के कुराले एकदम लिङ्गरिङ भएर गयो क्या, कहिले राजा आउने भने कि एकदम हेर्नुहोस् हामी त भेन्टिलेटरमा राखेको जस्तो भएको थियो।
कहिले राजा आउने भनेको छ, कहिले के भनेको छन्,
म त हामीलाई काहीँ पनि चेन थिएन होइन। के गर्ने नेक्स्टबाट अब कसरी चाहिँ जाने हो, हामी योभन्दा सशक्त बनाउने हिसाबले जाने भन्ने थियो। तर यहाँ अहिलेको अब खुसीको सीमा छैन।
संसद विघटन भइसकेको छ र अब नवनियुक्त प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भइसक्नु भएको छ।
हजुर,
उहाँको केही समयमा शपथ ग्रहण पनि रहेको छ। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
अलिकति झसक्क हेर्दाखेरि त के हो भन्ने पनि भएको थियो होइन। तर एकदम अध्ययन गर्दाखेरि, गहिरो अध्ययन गर्दाखेरि सबै कुराबाट विज्ञ होइन, राजनीतिक, कूटनीतिक र उहाँ आफै पनि पूर्व प्रधान न्यायाधीशको कार्यकाल त एकदम समापन गरेर आउनुभएको होइन। त्यस कारणले गर्दाखेरि उहाँसँग सबै कुराको तौर तरिका सबै कुरा छ र हामीलाई साँच्चीकै अहिलेलाई चाहिँ अन्तरिम सरकारको एउटा बनाउनु पर्ने थियो र जसले चाहिँ यो 6 महिनाभित्रको चाहिँ निर्वाचन गराउनु पर्ने थियो र त्यो क्यापेबल सबै कुरा दक्ष क्षमता भएको चाहिँ सुशीला कार्की हुनुहुँदो रहेछ होइन। एकदम सबभन्दा पहिला त हामी धन्यवाद दिन चाहन्छौँ र साँच्चीकै बधाई पनि दिन चाहन्छौँ र साँच्चीकै आज यो देशले निकासा पाएको छ भन्छु म चाहिँ।
बधाई पनि छ।